नमस्कार दर्शकबिन, आज हामी विश्वमा उदाउँदै गरेको या भनौँ विश्वको सुपर पावर बन्न अब केही वर्ष मात्र लाग्ने चीनको बारेमा केही जानकारी दिन गइरहेको छु। आखिरी अमेरिका कसरी चीनलाई सुपर पावर बन्न रोक्दैछ, अमेरिकाको करतुतहरू सुनाउनेछु। 30 वर्ष पहिलेसम्म अमेरिका चीन मित्रताको हिसाबले ठिकठाकै थियो। यता चीनमा गरिबी थियो भने उता अमेरिकामा सबै धनी। अमेरिका धनी बन्नुको मुख्य कारण थियो अमेरिकामा बन्ने सामान, हात हतियारहरूदेखि लिएर अरू पनि धेरै किसिमका सामान देश विदेशमा बेच्थ्यो। त्यसकारण अमेरिकालाई प्रशस्त फाइदा थियो। यसरी प्रशस्त पैसा कमाउने ठाउँ चीनलाई अमेरिकाले देखे, किनकि चीन ठुलो देश र जनसङ्ख्या पनि संसारभरको देशमध्येमा ठुलो थियो र चीनमा अमेरिकाले ठुल्ठुला व्यापार व्यवसाय गर्न थाले र प्रशस्त पैसा कमाउन थाले। यता चीनले पनि देशको गरिबी द्रुत गतिमा कम गर्नको लागि योजनाका साथ ठुल्ठुला कम्पनीहरू खोली जनतालाई कामको अवसर दिन थाले। त्यस बेलासम्म पनि चीनले अमेरिकासँग धेरै सरसामान किन्ने गर्थे, तर अमेरिकाले भने चीनसँग निकै कम सरसामान किन्थे। यसको मतलब यो थियो कि अमेरिकालाई चिनिया सामानको त्यति आवश्यकता थिएन। यसरी अमेरिकालाई फाइदा थियो भने चीनलाई घाटा परिरहेको थियो। यतिसम्म कि चीनलाई चाहिने हात हतियार पनि अमेरिकासँगै किन्ने गर्थे। बिस्तारै दिन महिना वर्ष बित्दै गर्दा आज चीन आफ्नै खुट्टामा उभिएको छ। विश्वलाई चीनको विकासले अचम्म पारिदिएको छ। आजको चीनले हरेक क्षेत्रमा यति विकास गर्यो कि भारत, अमेरिका लगायत कैयौँ देशले ईर्ष्या गर्न थालेका छन् चीनलाई। 30 वर्ष पहिले जुन व्यापार घाटा चीनले अमेरिकासँग भोगिरहेको थियो, आज त्यही व्यापार घाटा अमेरिकाले भोगिरहेको छ चीनसँग। भनिन्छ नि, समय एक नाश रहँदैन, चलिरहन्छ। हो, त्यस्तै चीनको नेताहरूले चीनलाई आज निकै माथि पुर्याएको छ। त्यसकारण अमेरिकालाई सही नसक्नु भएको छ। अमेरिकालाई यो पनि थाहा छ कि अबको केही वर्षमा चीनको सैन्य शक्तिले अमेरिकालाई सजिलै हराउन सक्नेछ। तपाईहरूमध्ये धेरैलाई थाहै होला कि अमेरिका जहिले एक अर्का देशलाई लडाएर हतियार बेच्ने देश हो भनेर। अमेरिका जहिले आफ्नो फाइदामा मात्र हिँड्छन्। अहिले चीन आफैले सैन्य क्षेत्रमा पनि ठूलो फड्को मारेको छ। सेनालाई चाहिने अत्याधुनिक हतियार, स्टिल्थ फाइटर जेट, सबमरिन, परमाणु बम, रकेट प्रोजेक्टर, ठुल्ठुला समुद्री सैन्य जहाज लगायत कैयौँ साना ठुला हात हतियार बनाउँछन् र अन्य देशहरूलाई पनि बिक्री गर्ने गर्छन्। अहिलेको अवस्थामा चीन विश्वको तेस्रो शक्तिशाली देश हो भने अमेरिका, रुस पहिलो दोस्रो हो। अहिले चीनको सामान अमेरिकाको प्रत्येक घर घरमा पाइन्छ। अमेरिका मात्र नभई संसारको हरेक देशमा चीनको सामान पाइन्छ। यस हिसाबले तपाईहरू आफै अनुमान गर्नुहोस् कि चीनमा के मात्र बन्दैन भनेर। एक अमेरिकी रिपोर्ट अनुसार चीनले संसारको कुनै पनि देशलाई चीनमा बन्ने सामान नदिने हो भने सबै देशमा 25 देखि 35% महँगी बढ्नेछ। यसो गर्दा विश्व बजारमा असर पर्नेछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ जानकारी तपाईहरूको सामु ल्याउनेछु र धेरैभन्दा धेरै लाइक सेयर पनि गरिदिनु होला। हाम्रो तातो खबर हेर्न सुन्नको लागि तल रहेको रातो बटनलाई थिचिदिनु होला र साथै नजिकै रहेको बेल आइकनको घन्टीलाई पनि दबाइदिनु होला।